सामुदायिक विद्यालयमा नेपाल सरकारबाट पहिले पनि एउटा जनप्रतिनिधिहरू यस्तो मान्छे अब चाहिँ नि अब व्यवस्थापन समितिमा रहेर अब यो चाहिँ राजनीतिको अखडा भयो स्कुल, यसले चाहिँ राम्रो गरेन भनेर अब अहिले नेपाल सरकारको पछिल्लो नीति अनुसार र त्यहाँकै अभिभावकबाट र व्यवस्थापन समितिको सदस्य र त्यहीँबाट नै त्यहाँको चन्दादाता स्कुलप्रति चाहिँ नि पहिला काम गरेका अनुभवी यस्तो मान्छेको लागि व्यवस्थापन समितिमा राख्ने भनेर नेपाल सरकारले नीति बनायो र यो त्यही नीति अनुसार यो तारकेश्वर नगरपालिका योभन्दा पहिला रामेश्वर बोहराजीले पनि त्यही नीति अनुसार अगाडि बढाउनु भएको थियो र त्यही अनुसार अब हामीहरू व्यवस्थापन समितिमा व्यवस्थापन समितिका चाहिँ नि त्यहाँका चाहिँ अभिभावकबाट र अब चुनिएर आएका सदस्यहरूद्वारा नै हामी व्यवस्थापन समितिमा आयौँ र यसले गर्दा त्यो आइसकेको अहिले दोस्रो चरणको जुन व्यवस्थापन समितिमा भर्खरै मात्रै त्यो व्यवस्थापन समिति गठन भएको छ, कुनै ठाउँमा गठन बाँकी भएको छ। अब यो जुन अहिले हिजोको सुन्दाखेरि मलाई अचम्म लाग्यो, तारकेश्वर नगरपालिकाले अब शिक्षा नियमावलीमा के छ अब त्यो कुरा त मलाई त्यति थाहा छैन, म हेर्छु होला। र उहाँले एकैचोटि अब यो तारकेश्वर नगरपालिकाको वैशाख 1 गतेदेखि चाहिँ गठन भइसकेका विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू र व्यवस्थापन अहिले गठन नहुन बाँकीहरूलाई चाहिँ नि र वडा अध्यक्षहरूबाट चाहिँ नि व्यवस्थापन समिति अब त्यो स्कुलहरूको व्यवस्थापन गर्ने व्यवस्थापन समितिको स्वतः अध्यक्ष हो भन्ने सुन्नमा आयो। अब हेर्नुहोस्, एउटा वडा अध्यक्षले एउटा चाहिँ नि जुन वडामा कम्तीमा कुनैमा 4-5वटा पनि विद्यालयहरू छन्। अब त्यहाँको पठन पाठन समिति, त्यहाँको रेखदेख सम्बन्धी त्यो जुन वडा अध्यक्षले निगरानी गर्न सक्ला जस्तो पनि मलाई लाग्दैन। र अर्को कुरा, यत्रो चाहिँ नि अब सामुदायिक विद्यालयको अभिभावकको एउटा चाहिँ अधिकारको चाहिँ हनन पनि भयो, उनीहरूको इच्छा विपरीतको जुन कार्य भएको छ र यसले चाहिँ सबै अभिभावकहरूले चित्त दुखाउने काम भएको छ। यो गर्ने र विद्यालयलाई राम्रो गर्ने मान्छेलाई हटाएर यसलाई राजनीति अखडा जस्तो बनाउन लाग्यो है तारकेश्वर नगरपालिकाले भन्ने भएको छ। अब यसले गर्दाखेरि भोलि शिक्षकहरूमा पनि अब त्यहाँको शिक्षक शिक्षिका भनौँ न आफ्नो अनुकूलको मान्छेहरू चाहिँ त्यहाँ भयो भने अब त्यहाँ होला, अब कुनै अहिले कसैको काङ्ग्रेसको पार्टीबाट वडा अध्यक्ष होला, एमालेबाट होला, त्यहाँ दबाब त पर्छन्, त्यसलाई चाहिँ बाध्य भएर राजनीतिमा समावेश हुनुपर्ने अवस्था आउँछ। र यसले चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रो गर्छ जस्तो मलाई लाग्दैन। र यो चाहिँ म चाहिँ यो तारकेश्वर नगरपालिकाको जुन मेयर साहेबहरूले र शिक्षा अधिकारीले यो निर्णय गर्छ, यो निर्णय चाहिँ तुरुन्त फिर्ता गर्नुपर्छ।